सीता माताले रावणको मुखमा सीधा किन हेर्नु भएन? हेरेमा रावण त्यही भस्म हुने थियो। सीताजी अशोक वाटिकाको वृक्षको फेदमा बसेर श्रीरामको चरणमा लीन हुनुभएको थियो। त्यतिखेर दुष्ट रावणले स्त्री राक्षसनीहरू लिएर रावण सीताजी भएको ठाउँमा आइपुगेको थियो। सीताजीलाई रावणले अनेकौं प्रकारको अहंकारको दम्भहरू देखाएको थियो, जस्तो साम दाम भय भेद सारा धन दौलत देखाउँदै भन्यो, हे सुमुखी, सीता मातालाई भन्यो, हे सुमुखी मलाई हेर, मेरो कुरा सुन। सीताजीले रावणको मुखतिर फर्केर पनि हेर्नु भएन। सीता माता देवीको प्रचण्डको तापले रावण त्यही भस्म हुने थियो। रावणको पत्नी मन्दोदरी सहित अरू पत्नीहरू पनि रावणले सीताजी भएको ठाउँमा लिएर आएको थियो। दुष्ट रावणले भन्यो, तिमी मेरो पत्नी बन्यौ भने सम्पूर्ण रानीहरू पनि तिम्रो दास बनाइदिनेछु भनेर रावणले सीता मातालाई भन्यो। अनि रावणले सारा धन सम्पत्ति, धन दौलत, राज्यहरू देखाउँदै भन्यो, म यो सारा साम्राज्यको राजा हुँ, तिमी मेरो पत्नी बन भनेर सीता मातालाई रावणले भन्छ। अनि सीताजी त्यस समयमा श्रीरामको चरणमा लीन हुनुहुन्थ्यो, उहाँ ध्यानमा हुनुहुन्थ्यो। प्रभु श्रीरामसँग उहाँले ध्यान अथवा उहाँले एकदम लीन अवस्थामा हुनुहुन्थ्यो। तब सीता माताले भन्नुभयो त्यतिखेर रावणलाई छेउमा आएर भनेपछि प्रत्युत्तरमा सीता माताले रावणलाई भन्नुभयो, हे रावण सुन, श्रिराम भगवान सूर्य हुनुहुन्छ। श्रीरामचन्द्र भगवानको शक्तिको धनुष टंकारको आवाज के तैँले भुलिसकेको छस् भनेर सीता माताले भन्नुभयो। अनि त आफूलाई के सम्झँदछस्? रावणलाई सीताजीले भन्नुभयो, सूर्यको अगाडि त जुनकेरी समानको पनि छैनस्, जुनकेरीलाई पनि सूर्यको प्रकाशबाटै प्रफुल्लित हुनेछ। श्रीरामचन्द्र भगवान सूर्यको प्रकाश हुनुहुन्छ। अरे निर्लज अधर्मी, अहिले मलाई हरण गरेर तैँले दुस्साहस गरिस्, तँलाई शरम छैन भनेर सीता माताले रावणलाई भन्नुभयो। तब त्यो सीता माताको कुरा सुनेर रावण क्रोधित भयो। अनि सीताजीको मुखबाट कठोर वचन सुनेर रावणले आफूलाई म ब्रह्माण्डकै अधिपति हुँ, सर्वश्रेष्ठ छु, म भन्दा शक्तिशाली अरू कोही पनि यो पृथ्वीमा छैन भन्ने उसमा एक प्रकारको घमण्ड थियो। सीताजीले श्रिराम सूर्य हुनुहुन्छ, सूर्यको प्रकाश हुनुहुन्छ, त जुनकेरी जतिको पनि छैनस्, जुनकेरीलाई पनि बाँच्नको लागि सूर्यको प्रकाश चाहिन्छ भनेर सीता माताले उदाहरण दिनुभयो। तब रावणले यस्तो वचन सुनेर मलाई अपमान गरेको भन्दै रिसले चुर भएर सीता माताकै अगाडि तरबार निकाले। त्यस समयमा हनुमानजी नजिकैको रुखको हाँगाको पत्तामा मौरी जत्तिकै कसैले देख्न नसक्ने सानो शरीर धारण गरेर पातमा, रुखको पत्तामा टाँसिएर सीता मातालाई दुर्व्यवहार गरेको हेरिराख्नु भएको थियो। हनुमानजी सोच्दै हुनुहुन्थ्यो, हे भाइ म के गरौँ? हनुमानजीमा निकै क्रोध बढेर आएको थियो। तर पनि हनुमानजीले आफूलाई संयम राख्नुभयो, संयम गराउनुभयो, अनुकूल पर्खँदै हुनुहुन्थ्यो, आफूलाई संयम गराउनु भएको थियो। रावणले भन्यो फेरि सीता मातालाई, हे सीता, तिमीले मेरो मान सम्मान, मेरो प्रतिष्ठालाई अपमान गरिस्, मेरो इज्जत भङ्ग गरिस्, त्यसैले म तँलाई धेरै कठोर सजाय दिनेछु। यो मेरो हातको कठोर खड्गले तेरो शिर उडाइदिनेछु। कि त मैले भनेको मान, मेरो पत्नी बन, होइन भने तेरो शिर यसै खड्गबाट तेरो मृत्यु निश्चित छ, हुनेछ भनेर रावणले सीता मातालाई विभिन्न त्यस्तो कुराहरू आफ्नो मुखबाट त्यस्तो शब्दहरू निकालेको थियो। सीता माता श्री हरि विष्णुको पत्नी लक्ष्मी हुन्। सीता माता चाहिँ श्री हरि विष्णुको पत्नी लक्ष्मी माता हुन्। अनि श्री रामचन्द्र भगवान नै विष्णु हुन् र उहाँको पत्नी सीता मातासँग अथाह शक्ति थियो, शक्ति छ, तर उहाँले आफ्नो शक्तिलाई दुरुपयोग पनि गर्नु भएन। तपाई हाम्रो छेउछाउमा आँखाको अगाडि देखिने थुप्रै दिदी बहिनी आमाहरू हुनुहुन्छ। उहाँ जस्तै सीता माता पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँ मानिसको छोरी समानको हुनुहुन्थ्यो। अनि उहाँलाई पनि भोक, प्यास, पीडा, चिन्ता सबै कुरा हुन्थ्यो। सीता जनक राजाको छोरी हुन्, उनी जनक राजाको छोरी हुन्। अनि उनी अयोध्याको दशरथ राजाको बुहारी हुन्। ब्रह्माण्डमा नचिने कोही पनि थिएन। स्वर्गदेखि पृथ्वी ब्रह्माण्डमा नचिने कोही पनि थिएन। देवताहरू भगवानहरूले पनि उहाँलाई चिन्नुहुन्थ्यो। अनि त्यसकारण उहाँको विवाह अयोध्यामा विवाह भएर अयोध्यामा आउनुभयो। अनि केही दिनमै अयोध्या छोडेर फेरि 14 वर्षको लागि वनवास जानु पर्यो। वनवास जान सजिलो थिएन, वनवासमा जानु पर्यो। खाली खुट्टा वन जङ्गलको यात्रा, भोजनमा फलफुल र कन्दमूल, त्यसमाथि रावणले हरण गरेको अवस्था। त्यतिखेर उहाँलाई धेरै पीडा थियो। उहाँले आफूलाई नै सामान्य मानिस जस्तै सम्झेर अरूले जस्तै छोरी मानिसको छोरीले भोग्नुपर्ने सबै दुःख कष्टहरू उहाँले भोग्दै हुनुहुन्थ्यो। सीता माताले मनमा विलाप पनि गर्नुभयो। उहाँलाई पनि पीडा हुन्थ्यो, चिन्ता हुन्थ्यो, तर पनि विलाप पनि गर्नुहुन्थ्यो, गर्नु पर्यो अथवा मर्न पाए पनि हुन्थ्यो जस्तो उहाँलाई पनि लागेको थियो। तरबारलाई, रावणले बोकेर आएको तरबारलाई उहाँले हेरेर त्यो तरबारसँग चाहिँ प्रार्थना गर्नुभयो, यो तरबारले मर्न पाए पनि हुन्थ्यो, प्राण त्याग्न पाए पनि हुन्थ्यो। त्यति पीडा भएको थियो सीता मातालाई। अनि सीता माता भगवान रामको विरह शरीरलाई, रूपलाई हेरेर फेरि उहाँ आफ्नो मनलाई बुझाउने क्रममा मनलाई शीतल बनाउन पनि खोज्नुहुन्थ्यो। तर फेरि सम्झनुहुन्थ्यो आफूलाई त्यो एउटा मानव शरीरमा धेरै कठिनाइ हुँदाखेरि हामी सबैले पनि त्यस्तो अवस्था सोच्छौँ, सम्झिन्छौँ। अनि त्यो अग्निको तापमा छटपटिरहेको महसुस पनि गर्नुभएको थियो। उतातिर हेर्ने हो भने फेरि रावणले सीताजीको कडा वचन सुनेर अनि फर्की फर्की सीताजीलाई मार्न भनेर आउँथ्यो। फर्की फर्की गइसकेर पनि फेरि फर्केर सीताजीलाई त्यो खड्ग प्रहार गर्न भनेर दौडेर आउँथ्यो। तर पनि रावणलाई दैत्य कन्या मन्दोदरीले रावणलाई सम्झाउँथे, यसरी हरण गरेर बन्धक बनाएर राखेको व्यक्तिलाई मार्नु हुँदैन भनेर मन्दोदरीले नीति नियमलाई उल्लङ्घन गर्नु हुँदैन भनेर रावणलाई मन्दोदरी आफ्नै पत्नीले सम्झाउँथे। रावणले सीताजीको रखवाली राक्षस राक्षसनीहरूलाई बोलाएर कडा हुकुम गर्छ, अबको एक महिनाभित्र रावणले भनेको मान्नु भनेर भय, डर, त्रास र टर्चर गर्नु भनेर राक्षसनीहरूलाई रावणले निर्देशन दिन्छ। र रावण आफ्नो घरतिर त्यति भनेर लाग्छ, तर रावणको राक्षसनीहरूको झुन्डले विचित्र रूप धारण गरेर सीताजीको भय त्रास देखाउन थाल्छ। अनेकौं अनेक विचित्र विचित्रको राक्षसहरूले आफ्नो रूप धारण गर्न सक्थे। अनि सीता एकजना मानव अथवा मानव शरीरमा हुनुहुन्थ्यो, तर उनीहरू त्यो राक्षसहरूले चाहिँ आफ्नो शक्तिहरूलाई विभिन्न डरलाग्दो शक्तिहरू शरीरहरू बनाएर अनि एकदमै भय, त्रास, डरहरू देखाइराखेको थियो। सीताजीको एकजना सीताजीलाई रखवाली गर्ने, सीताजीको रेखदेख गर्ने व्यक्ति त्रिजटा भन्ने राक्षसनी पनि त्यहाँ थिए।
तर त्रिजटा भन्ने राक्षसनी नाम गरेकी एक राक्षसनी भगवान श्रीरामको परम भक्त थिइन्। तिनी विवेकवान थिइन् र सीताजीको रेखदेख गर्ने र सबै रखवाली राक्षसनीहरूलाई त्रिजटाले बोलाएर भने, सबै राक्षसनीहरूलाई त्यो छेउमा बोलाए र भने, तिमीहरू सबैले सीताजीको सेवा गर्नु भनेर त्यो त्रिजटाले तिनीहरू सबैलाई बोलाएर भन्छ। किनभने आफ्नो हित गर्नु छ भने, सीता माताको सेवा गर। मैले सपनामा एक बानरले लङ्कालाई जलाएको देखेको छु, सम्पूर्ण राक्षसहरूलाई मारेको देखेको छु। अनि त्यसपछि त्यस्तो सपना मैले देखेको छु। रावण चाहिँ नग्न शरीर नग्न अथवा नग्न भएर शरीर बिना गधामा चढेर गधामा सवार भएर दक्षिणतिर भाग्दै गरेको मैले देखेको छु भनेर त्रिजटाले ती राक्षसनीहरूलाई भन्छ। अनि रावण र यसरी यमपुरीतिर जाँदै गरेको मैले देखेको छु। त्यसपछि लङ्काको राजा विभीषण हुनुभएको मैले देखेँ भनेको सर त्रिजटाले। अनि त्यो रावणपछि हुन पनि विभीषणै राजा हुनुभयो। अनि त्यतिखेर त्रिजटाले देखेको कुरा सपनाहरू पनि त्यो राक्षसनीहरूलाई, अरू राक्षसनीहरूलाई बताउँदै थिए। अनि यसरी विभीषण त्यस नगरको, त्यस सहर देशको राजा भएपछि त्यस नगरभित्र श्रीरामको जय जयकार गरिरहेको अनि सम्पूर्ण घटनाहरू हुँदैछ भनेर यो घटना नै श्रिराम भगवानले सीताजीलाई बोलाउनको लागि सन्देश पठाउनु भएको हो भनेर त्रिजटाले भन्छ। मैले यो देखेको सपना छिट्टै पुरा हुनेछ, यो 4 दिनभित्रमा यो सबै घटनाहरू हुनेछ। र त्रिजटाको वचन सुनेर सीता माताको रखवाली राक्षसनीहरू सबैजना डराए, सबैजना डराए। अनि सीताजीको चरणमा गिडगिडाउन लागे। अनि सीताजीको चरणमा एकदमै सबै राक्षसनीहरू गिडगिडाउन थाले, हामीलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस् भनेर चाहिँ। अनि सीता माताको अगाडि त्रिजटाको कारणले सबैजना आइपुगे। यो कथाबाट हामीले के सिक्न सक्छौँ भन्दा विष्णु भगवान र लक्ष्मी माता स्वर्गको वैभव त्यागी नरनारी भई पृथ्वीमा जन्मनुभयो। हामी सम्पूर्ण मानिसले भोगेकै कष्टहरू उठाउनु भयो। उहाँहरूले हामीभन्दा विपरीत खालको केही पनि आफूलाई परेको दुःख कष्टहरूलाई उहाँहरूले हटाउनु भएन, उहाँहरू त्यसबाट तर्किन चाहनु भएन। उहाँहरूलाई यो कुरा सबै थाहा थियो, पहिल्यै थाहा थियो। त्यसैको लागि जन्मनु भएको, राक्षसहरूलाई नाश गर्नकै लागि भनेर जन्मिनु भएको थियो। किनभने त्यो राक्षसहरू रावणहरूले स्वर्ग पृथ्वीका देवता र मानिसहरूलाई अति नै दुःख दिएको थियो। त्यसकारणले रावणको नाश निश्चित थियो, त्यसको लागि मानव शरीर नै चाहिने थियो। त्यसकारणले उहाँहरू आउनुभयो। श्री सीता माता मातालाई ठुलो वज्रपात आइपर्दा पनि उहाँले संयम गुमाउनु भएन, आफ्नो शक्तिलाई पनि दुरुपयोग गर्नु भएन। अनि हर समय उहाँले आफ्नो श्रीरामको नाम जप्नुभयो, त्यसैमा लीन हुनुभयो। अनि उहाँले आफ्नो जिम्मेवार, आफ्नो काम र मनमा श्रिराम राखिराख्नु। त्रिजटाबाट हामी के सिक्न सक्छौँ भन्दा राक्षस प्रवृत्ति नै भए पनि त्रिजटाको मनमा पनि श्रिराम हुनुहुन्थ्यो।